Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोबाट हामीले टेस्टिङको बारेमा पढ्छौँ है। ज्याङ्गोमा टेस्टिङ भनेको के हो त? अब ज्याङ्गोमा टेस्टिङ यति इम्पोर्टेन्ट हुन्छ, जस्तो टेस्टिङमा गएर हेर्दा कम्प्लिट छ है, कम्प्लिट छ। हाम्रो 11 नम्बरको लेक्चरमा आयौँ हामी, 11th पार्टमा, 11th chapter भन्न सकिन्छ, 26 च्याप्टरमा सकिन्छ। टेस्टिङको चारवटा भिडियो हुन्छ। इन्ट्रो कुनै इम्पोर्टेन्ट थिएन, राइटिङ एन्ड रनिङ टेस्ट भयो, त्यसपछि टेस्टिङ टुल र एडभान्स टेस्टिङ टपिकको कुराहरू छ। टेस्टिङ यति इम्पोर्टेन्ट छ कि फर इक्जाम्पल क्वालिटी चेक गरे जस्तो हो कि a code without a test is not a code, it's a scrap भन्छ क्या होइन। मैले भन्छु आफै, किन भनेको भने अब कोडमा टेस्ट लेखिन्न भने के फाइदा? टेस्ट त गर्नु पऱ्यो नि, काम गरेको कि हरेक कुराले हो कि होइन? टेस्ट पनि लेख्नुपर्छ, एकदम महत्त्वपूर्ण छ टेस्ट हो। त्यही भएर हमेसा कोड लेख्दा टेस्ट चाहिँ लेख्ने है। अब टेस्टिङ कसरी गर्ने भन्ने कुरा यहाँ बताउँछु मैले बिस्तारै बिस्तारै। मैले अन the spot गर्दैछु है यो कोड, मैले पहिला लेखेको छैन टेस्टको बारेमा, अन the spot मैले लेख्दैछु। सुरुमा हामी कोडभित्र जाऊँ। यस्तो हो कि कुनै कुरालाई पढ्दा म सिक्छु भनेर पढ्नुपर्छ कि मलाई बुझ्नु छ कसरी काम गरेको छ, कसरी काम गरे बुझ्यो भने कसरी काम गराउने पनि बुझ्न सकिन्छ हैन। सुरुमा जस्तो एउटा प्रोजेक्ट बनाउने, Django admin start project example python manage.py start app app, सबै कुरा रेडी भयो हैन। अब सुरुमा के गर्नु पर्यो भन्दा इन्स्टल त गर्नु पर्यो नि त, गएर यहाँ गएर इन्स्टल गर्नु पर्यो है। ल बिस्तारै बिस्तारै अब जहाँ कन्फ्युजन हुन्छ चट्ट पछाडि गएर हेर्न सकिन्छ, पढ्न सकिन्छ। पढाइको लागि मैले सोचिरहेको छु एप बनाउँछु, तपाईँलाई मैले कोर्स त्यसबाट चाहिँ एभाइलेबल गराइदिन्छु, तपाईँ ढुक्क हुनुहोस् होइन। त्यसमा मैले प्र्याक्टिकली इक्जाम्पलहरू के कस्तो तपाईँले गर्ने त्यो टेस्टहरू पनि दिन्छु, त्यसरी चाहिँ बनाउने सोचिरहेको छु। अहिले पढ्नुहोस् 33 स्कुलबाट होइन, ट्युटोरियल्स पोइन्ट जहाँबाट हुन्छ बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, पढ्दै जानुहोस्, त्यहाँबाट चाहिँ हामीलाई एकदम फाइदा हुन्छ है। इन्स्टल गरेँ सुरुमा है, हेर मोडल्स यहाँ चाहिँ यसले लेखेको छ के हुन्छ, टेस्ट केसमा पहिला एउटा सेटअप क्लास लेख्नुपर्छ है। अब युनिट टेस्टले चाहिँ हाम्रो unit test library module use गर्छ। यसले चाहिँ हाम्रो के भन्छ अरे टेस्ट क्लासहरू चाहिँ दिएको हुन्छ। युनिट टेस्ट भनेको युनिट टेस्टिङ फ्रेमवर्क हो। If you are already familiar with the basic concept of testing you might want to skip the list of assert method भनेको युनिट टेस्टमा। अब यो अलिकति एकदम त्यो छ कि के भन्छ यो त भास्ट छ कि, अब अहिले पढ्न थाल्ने कुरो हुन्न कि, यो डाइरेक्टली लेखिन्छ होइन। लेखेपछि चाहिँ हाम्रो चलेको कि चलेको छैन, के के कस्तो छ भन्ने कुरा हेरिन्छ। पढ्ने मन छ यहाँबाट पढ्नुहोस्, हामीलाई अहिले यति धेरै पढिन्न हामीले। हेर सिग्नल ह्यान्डलिङ यताउति के के कुरा के के छ यहाँ, बहुतै एडभान्स छ कि यो क्लास एन्ड मोड्युल फिक्चर्स यताउति, यो हामीले अहिले हेरिन्न, हामीलाई त यो चाहियो। सुरुमा टेस्ट नामको चाहिँ हाम्रो यहाँ फाइल हुन्छ, जस्तो यहाँ टेस्ट छ, टेस्ट लेख्ने, टेस्ट केस इम्पोर्ट गरेको छ, मोडल इम्पोर्ट गर्ने, सेटअप गर्ने, मोडल पहिला बनाउने, अनि एनिमल can speak भनेर सुरुमा चाहिँ टेस्ट लेख्नुपर्छ है फेरि है। टेस्ट केस भनेको चाहिँ युनिट टेस्टको टेस्ट केस नामको जुन क्लास छ त्यसको सब क्लास हो टेस्ट केस भनेको। अनि ट्रान्जेक्सनभित्र चाहिँ यसले चाहिँ प्रोभाइड हरेक टेस्ट चलाउँछ। ट्रान्जेक्सन भनेको एउटै डाटाबेसको एउटा ट्रान्जेक्सन क्रिएट हुन्छ जसमा हरेक काम एकैचोटि हुन्छ भन्न खोजेको कि एउटै फ्लोमा है। अनि के हुन्छ भने टेस्ट केस चाहिँ यसले प्रोभाइड खोज्छ भनेको, जस्तो टेस्ट केस नामको जुन क्लास हुन्छ अनि क्लासलाई यसले खोज्छ टेस्ट चलाउँदाखेरि। पाइथन म्यानेजर पिवाई टेस्ट हो कि यस्तै हुन्छ कि। अनि टेस्टबाट जुन के भन्छ अरे हाम्रो जुन टेस्टबाट जुन फाइल छ हैन, त्यो यदि नेम बिगिन गऱ्यो भने त्यसको चाहिँ त्यसबाट चाहिँ डाइरेक्टली टेस्ट चलाउँछ। पाइथन डकुमेन्टेसनद्वारा पनि युनिट टेस्ट हेर्न सकिन्छ, त्यो एकदम ठुलो अर्को टपिक हो जुन त्यति धेरै हामी चाहिँ गइन्न है त्यहाँ।
हाम्रो डिफल्ट टेस्ट .py चाहिँ हुन्छ हैन फाइलमा, त्यहाँ गएर हामीले टेस्ट लेख्न सकिन्छ। हामीले लेख्दै जाँदाखेरि टेस्ट मोडल, टेस्ट भ्यू भनेर यताउति टेस्ट लेख्न सकिन्छ कि जे चाहिँ हामीलाई चाहिन्छ। फाइल फरक फरक बनाउन पाइयो नि त, त्यो गर्न सकिन्छ। अनि ज्याङ्गो टेस्ट र टेस्ट केस पनि प्रयोग गरे हुन्छ, केही पनि फरक पर्दैन युनिट टेस्टभन्दा। यहाँ ज्याङ्गो टेस्टको चाहिँ प्रयोग गरेको छ। पाइथन manage.py test चाहिँ गर्नु पर्यो है। ल अब अनि पाथ डाइरेक्टरी पनि लेख्न पाइन्छ, कुन डाइरेक्टरीमा गएर एनिमल डाइरेक्टरीभित्र गएर हामी टेस्ट रन गर भन्न खोजेको हैन। कस्टम फाइल नेमको प्याटर्नहरू पनि जुन हुन्छ नि, टेस्ट लेखेर सुरुमा बिगिन भयो टेस्ट एन्ड भयो .pyबाट भनी त्यो रन गर भन्न खोजेको। कन्ट्रोल सी दबाइयो भने चाहिँ फेरि जुन टेस्ट चलिरह त्यसको लागि त्यो चल्दा चल्दै टेस्ट सकेपछि चाहिँ के हुन्छ, रोकिन्छ भनेको छ। अनि अरू त कन्ट्रोल सी दुईचोटि दबाएपछि चाहिँ बन्द हुन्छ भनेको। पाइथन WA manage.py test गर्नु पर्यो अरे, जसले WA ले चाहिँ डिप्रिसिएसन वार्निङहरू देखाउँछ। अनि अरू चाहिँ the test database भन्यो। Test require database namely model test will not use your real production database. Separate blank database are created for the test. Blank database create हुन्छ अनि डाटाबेस चाहिँ टेस्ट राम्रोसँग पास भयो नि फेल भयो नि डिस्ट्रोय चाहिँ हुन्छ। टेस्ट डट किप डिबी गऱ्यो भने चाहिँ त्यो टेस्ट डिस्ट्रोय चाहिँ हुँदैन, डाटाबेसमा चाहिँ तिनी कुराहरू चाहिँ टेस्टमा भएका कुराहरू चाहिँ रहन्छन् भनेको छ। अनि डाटाबेस हुन्न भने त्यो बनेको छैन भने त्यो डाटाबेस चाहिँ बनाउँछ यसले हैन। Any migration will also be applied in order to keep it up to date. Migration पनि एप्लाई हुन्छ। अनि फोर्सफुल्ली रोक्यौँ भने त्यो चाहिँ चल्दैन भनेको छ। नो इनपुट अप्सनले चाहिँ अटोमेटिकली के गर्छ भने no input option to suppress, use the test no input option to suppress the that prompt and automatically destroy automatically गर्नको लागि नो इनपुट प्रयोग गर्ने हैन। अरू यसमा के छ भने पोस्टग्रेसक्यूएलमा चाहिँ डाटाबेसको चाहिँ त्यो गर्नुपर्छ, पर्मिसन चाहिँ चाहिन्छ भनेको छ। अनि अरू त्यसमा अहिले केही छैन। यसमा अरू अहिले त्यस्तो केही छैन। टेस्ट केसको सब क्लासहरू सुरुमा चल्छ भनेको छ हैन। अनि ज्याङ्गो बेस्ड टेस्टहरू चाहिँ पछि चल्छ, जुन चाहिँ simple test case, transaction test case हुन्छ। त्यसपछि अरू चल्छ भनेको छ। अरू त्यसमा केही छैन, अरू त अरू यति हो। टेस्ट प्यारलल भनेको रे हेरौँ है। अहिले यो चाहिन्न, अहिले जति पढ्न थाल्यो त्यति हामी डुबिन्छ कि धेरै ठुलो छ नि त। एसर्सन इक्वल भने हैन, अरू यसमा चाहिँ केही होइन, यति सजिलो जुन छ म चाहिँ लेखिदिन्छु, एउटा मोडल बनाएर डाटा चाहिँ लेखिदिन्छु त्यहाँ है। यहाँ हेर, अब मेन काम टेस्ट लेख्नुभन्दा पहिला मोडल बनाऊँ। क्लास सेभ युजर भनेर मोडल्स डट मोडल बनाऊँ के अरे हैन। Name is equal to models dot char field गराउने, म्याक्स लेन्थ 120 गरौँ, यति है, यति गरौँ है। ल माइग्रेसनहरू रन नगर्ने अहिलेलाई। अब मोडललाई इम्पोर्ट गरौँ हैन, मोडल्स इम्पोर्ट सेभ युजर गऱ्यौँ हैन।
Class user test, test user हो कि user test, user test case लेखौँ। यसलाई चाहिँ इनहेरिट गर्छ टेस्ट केसलाई, टेस्ट केसलाई इनहेरिट गर्यो हैन। Def setup super dot setup भनेको रे, सेटअपमा चाहिँ save user dot objects dot create गर्ने हो हैन। नेम होला नि त मोडलमा, नेम चाहिँ is equal to Vishu गराउने है। डेफ टेस्ट टेस्ट नेम गराउने, सेल्फ गराउने हैन। User is equal to save user dot objects dot get गराउने, name is equal to Vishu हैन। अब्जेक्ट आयो, हामी चाहिँ अब्जेक्ट आयो टेस्ट नेम है, टेस्ट नेम अब्जेक्ट आयो। अब केही नि गर्नु परेन के, सेल्फ डट एसर्ट इक्वल गराएर अब यहाँ यसले आफै भन्छ फर्स्ट चाहिँ एनी भन्यो। फर्स्टमा हामीले के लेखौँ, फर्स्टमा विशु, अनि सेकेन्डमा के गर्ने त, सेकेन्डमा युजर डट नेम सक्यो त। Python manage dot py test हेर है, नो सर्च टेबल, टेबलै रहेनछ भनेको माइग्रेसन गरेको छैन हामीले भनेको के। मेक माइग्रेसन एप भयो, पाइथन manage dot py migrate भयो। अब बल्ल टेस्ट चलाऊँ है। ल विशु स्मल र ठुलो भयो नि त, यहाँ ठुलो भएछ कि। अब चलाऊँ है, टेस्ट चल्यो, सबै कुरा ठिक छ भन्यो। अब जे पनि गर्न पायो कि यहाँ हैन। अब जस्तो टेस्ट आइडी लेखौँ है, टेस्ट आइडी सेल्फ युजर भयो हैन। अब यहाँ हेर है, अब युजरमा सेल्फ डट एसर्ट कन्टेन नभएर इक्वल इक्वल फर्स्टमा 1 लेख्ने अनि सेकेन्डमा चाहिँ युजर डट आइडी। अब चलाऊँ, हेर फेलियर 1 चाहिँ इक्वल रहेनछ भन्यो। स्ट्रिङ हेऱ्यौँ नि त हामीले हैन, स्ट्रिङ छैन नि त खासमा, त्यो नम्बर छ के अरे। अब चलाऊँ है, सबै कुरा ठिक छ। हेर अब यहाँ गएर हेर्दा रनिङ टु टेस्ट सबै कुरा ठिक छ, ओके भनेको के। अब डाटाबेस सही सेटअप भएको छ भन्न खोजेको। हेर टेस्ट भनेको बेसिक यही नै हो के हैन। अब योभन्दा बढी त भ्यूको कुराहरू हुन्छ, टेम्प्लेट के कस्तो युज भएको छ यताउति, त्यो अलग चिज हो जुन हामीले पढिन्छ बिस्तारै बिस्तारै। आजलाई बेसिक हेऱ्यौँ, डाटाबेसको कुरा हेऱ्यौँ, डाटा ल्याउन हैन, सेटअपले डाटा पठाउने गर्ने, यहीँ सब गर्न मिल्छ कि। लास्टमा इक्वल छ कि छैन, हामीले सोचेको आउनु पर्ने र आएको इक्वल छ कि छैन त्यही चेक गर्ने हो। सेल्फ डट एसर्ट इक्वल गर्ने, फर्स्ट भ्यालु कुन राख्ने सेकेन्ड कुन राख्ने भनेर लेख्ने कि यहाँ। हेर यसले के लिन्छ, फर्स्ट र सेकेन्ड लिन्छ, मेसेज एनी या नन। यताउति मेसेज के गर्नु छ भने हामीले चाहिँ त्यहाँले चाहिँ रिटर्न गर्छ होला सायदै, रिटर्न गर्दैन, मेसेज भनेको छ। फर इक्जाम्पल यहाँ मेसेजमा हेरौँ है, मेसेजमा चाहिँ hello Vishu how are you the Test went great. अब चलाऊँ है। ए, केही पनि आएन, आउन त ठिकै छ, केही भएन। मेसेज प्यारामिटरहरू फेरि पठाउँछ होला, कतै पठाउँछ होला, तर थाहा छैन कहाँ पठाउँछ। म त प्रिन्ट हुन्छ जस्तो लाग्थ्यो, केही भएन। ल, यही नै थियो टेस्टिङको बारेमा। कुनै कन्फ्युजन छ मलाई भन्नुहोस्, कहाँ बुझेन के बुझेन भनेर। अरू त टेस्टिङ यही नै हो, यस्तै डाटाबेस हेरिन्छ, भ्यू हेरिन्छ, अरू त के हेर्नु छ र होइन। र हामीले काम गर्ने भनेको त्यही नै हो, रिक्वेस्टहरू पठाउँदाखेरि त्यसले हाम्रो रिस्पोन्स ठिक आएको छ कि छैन त्यही चेक गर्ने हो टेस्टको बारेमा भनेको। ल, टेस्ट यही नै थियो। आजको भिडियो मैले यहीँ एन्ड गरेँ। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला।